बत्ती मुनिको अँध्यारो भनेझैँको अवस्थामा छ गुल्मीको सदरमुकाम तमघासकै काखमा अवस्थित एउटा टोल, जहाँ जम्मा 1 किलोमिटर मोटर बाटो 10 वर्ष बित्दा पनि सामान्य स्तर वृद्धि समेत हुन सकेको छैन। रेसुङ्गा नगरपालिका वडा नम्बर 4 र 7 लाई जोड्ने सिस्ने खोला, जन्ते ढुङ्गा, ढाक्रे खोला, राई ढुङ्गा मोटर बाटो 10 वर्ष बित्दा पनि स्तर वृद्धि हुन नसकेको हो। सुरुमा नेटा सिस्न्यारा जन्ते ढुङ्गा राई ढुङ्गा मोटर बाटो नामाकरण गरी खनिएको, तर पछि शीर्षक बदलेर सिस्न्यारादेखि खाम्सेपानी तर्फको मोटर बाटो स्तर वृद्धि गरियो, तर सिस्ने खोला राई ढुङ्गा तर्फको मोटर बाटो शीर्षकबाट हटाएपछि अलपत्र बन्न पुगेको छ। उक्त बाटो उत्तर गुल्मीको मुसिकोट, इस्मारा, पश्चिम बागलुङसम्मका मानिसहरूको अर्घाँची हुँदै पत्थरकोट नुन बोक्न जाने निकै पुरानो बाटो हो, जसको ऐतिहासिक महत्व बचाइराख्न त्यतैतिर घर भएका साबिक जिल्ला विकास समितिका स्थानीय विकास अधिकारी दिलाराम पन्थीको पहलमा खोलिएको स्थानीयवासी बताउँछन्। अर्को कुरा, ढाक्रे खोला गाउँवासीका लागि मुख्य सडक रैदी हुँदै तमघास जानुभन्दा त्यहाँदेखि सिस्ने खोला निस्केर तमघास जान दोब्बर कमदुरी पर्छ। तमघासदेखि केकुलीको भिर खाम्से पानीतर्फको सडकको स्तर उन्नति गर्ने क्रममा त्यस तलको उक्त मोटर बाटो ओझेलमा पारिएको स्थानीयको गुनासो छ। माथिको सडकमा कलभर्ट बनाएपछि तलको सडकमा बगेको पानी र पहिरोले ठाउँ ठाउँमा बेहाल छ। बाटो बेहाल मात्रै छैन, माथिबाट खसेका ढुङ्गा माटोले स्थानीयको खेतबारी झाडीमा परिणत हुनुका साथै कैयौंले खेत बजाएर राख्न बाध्य भएका छन् भने कैयौं घरधुरी विस्थापित भएर बसाइसराई गरेका छन्। नेटादेखि सिस्नेरातर्फ धमाधम पिच भइरहेको छ। हिउँद्याममा जसोतसो स्थानीयले गाडी चलाए पनि अब बर्खा लागेपछि पैदल यात्रा समेत गर्न नसकिने अवस्था भएको भन्दै सञ्चार माध्यम गुहार्न बाध्य भएको स्थानीयवासी बाबुराम पाण्डेले गुनासो गर्नुभयो।
यो बाटो अलपत्र परेको एकदमै सही हो हजुर, तर अलपत्र पर्नको पछाडि कस्तो भएको छ भन्नुहुन्छ भन्दाखेरि यो बाटो खनेको 2068 सालमा हो। यो बाटो खन्दाखेरि सबभन्दा ठुलो पहल भनेको चाहिँ हाम्रो दिलाराम पन्थी एलडिओ हुनुहुन्छ, अहिले उहाँ सचिव उपसचिव भइसक्नु भएको छ, उहाँ कहाँ हुनुहुन्छ अहिले थाहा छैन, तर उहाँको पहल नभएको भए सायद खोलिने पनि थिएन होला। उहाँको पहलमा नेटा रायढुङ्गा भनेर हामीले जुन बाटो जसरी समिति गठन गरेर नित्यानन्द पन्थी सालिक पन्थीको चाहिँ नेतृत्वमा जुन बाटो खनेर चाहिँ हामीले चाहिँ उहाँ जोडेका थियौँ, यो बाटोलाई विगत पछि आएर बिचमा के भइदियो भन्दाखेरि उहाँहरूले पनि यो बाटोलाई चाहिँ पछाडि फर्केर नहेरेर आफ्नो मात्रै माथिको जन्ते ढुङ्गा नेटालाई मात्रै कायम गरेर अहिले पिचमा चाहिँ तयारी भइरहेछ त्यो बाटो। यो बाटोलाई चाहिँ त्यो समितिले चत्रक छोडेर उतापट्टिको मात्रै उनीहरूको चाहिँ समितिको चाहिँ कुन चाहिँ पहल कसरी कुनै के कारणले छोड्नुभयो यो कुरो थाहा भएन। अनि उँभो मात्रै कटौती गरेर उहाँको मात्रै शीर्षक जन्ते ढुङ्गा नेटा गराएर गर्दै हुनुहुन्छ। अनि यो बाटो ओझेलमा पऱ्यो परिछ। त्यसमा पनि फेरि यो बाटो उहाँ चाहिँ दिलाराम पन्थीजीले चाहिँ यदि पहल गरेर उहाँ चाहिँ जागिरको सिलसिला अथवा चाहिँ घरदेखि चाहिँ उहाँ चाहिँ यता धुरकोट बस्तु सिमलटारी कतै जाँदाखेरि बिचरा उहाँको मनमा चसक्क लाएर यो बाटो कुनै न कुनै दिन मैले खोल्नै पर्छ भनेर उहाँको मनमा भएको कारणले गर्दाखेरि उहाँकै पहलले त्यो समितिले चाहिँ बाध्य भएर चाहिँ खोलेको थियो। पहिले पनि छोड्न खोजेको हो, तर पछि हुँदाखेरि उहाँ चाहिँ जागिरको सिलसिलामा कहाँ कहाँ जानुभयो उहाँहरूसित सोधपुछनी भएन। पछि हुँदाखेरि उनीहरूले चाहिँ त्यो आफ्नो मात्रै समिति टिम बनाएर जन्ते ढुङ्गा नेटालाई चाहिँ प्राथमिकता मात्रै राखे। अनि जन्ते नेटादेखि रायढुङ्गाको चाहिँ बाटोको चाहिँ सर्टकट हेर्ने हो भने अर्घाखाँची जानलाई यता बागलुङ धुरकोट सिमलटारी जानको लागि एकदमै सर्टकट, तङ्गासबाट चाहिँ बागमारे हुँदै रायढुङ्गा आउनलाई हजुरको 6 किलोमिटर, रायढुङ्गादेखि यो ढाकरे खोला यो माथि चाहिँ अहिले लिफ्टिङ खानेपानीको बाटो घुम्दै तङ्गास जानलाई जम्मा 3.5 किलोमिटर, अनि जता जान पनि जोड्नलाई सर्टकट बाटो। त्यसैमा पनि फेरि यो पटक पटक नगरपालिकाले सोर्छ, बाटो आएर सोरिदिन्छ, हामीले गुनासो गरेर चाहिँ सोरिनी। अनि यहाँ अनि विभिन्न खालका ठेकदारी सिस्टमले बाटाका ढुङ्गा निकालेर जम्मै अलपत्र बिगारिदिएर न यहाँ एम्बुलेन्स आउँछ न हजुरको कुनै गाडी ल्याएर चाहिँ राति यहाँ बिमारी ओसार भन्ने अवस्था पनि छैन। तिनीहरूसँग यस्तो किन गर्नुहुन्छ गुनासो भन्दाखेरि सम्बन्धित निकायमा गएर चाहिँ खबर गर, तैँले के गर्छस् भनेर दम्काउने थर्काउने गर्दो रहेछन्। यहाँका हाम्रा आमा भाइ चेली कोही पनि यहाँ जल्दो बल्दो टाठो बाटो मान्छे कोही पनि छैन, यहाँ मान्छे धेरै छन्, सबै मान्छे विस्थापित भएर चाहिँ अब यहाँ बस्ने अवस्था नभएको बाटाघाटा पानी सबै आगो लाएर पाइप डढेर जम्मै बवाल भएका छन्। हेर्नुहोस्, अब सबै बवाल यस्तो अवस्था भएको हुनाले सम्बन्धित निकायले यो बाटालाई छिटोभन्दा छिटो चाहिँ ध्यान दिनुहुनेछ भन्ने मैले चाहिँ एकदमै चाहिँ मनमा लागेको छ।
यति कुरो चाहिँ जसै जको छिटो चाहिँ सम्बन्धित निकायमा हजुरहरूले पनि यो कुरो पुर्याइदिनु होला।
स्तर वृद्धिका लागि स्थानीय सरकारले नहेर्दा आफूहरू बत्ती मुनिको अँध्यारो भनेझैको अवस्थामा रहेको अर्का स्थानीय मेघराज पाण्डेको गुनासो छ।
गुनासो भन्दा पनि सर यो के भयो भने चाहिँ यो बाटो धेरै पुरानो बाटो हो। यहाँ कसैले पनि यो नगरपालिका दुईतिर दुईवटाको बिचमा पर्छ, दुईवटाको बिचमा पर्दाखेरि अब यो बत्तीमुनिको अँध्यारो जस्तो भएर बसियो। त्यसो हुनाले यो कसै तपाईँहरू मार्फतबाट छिटोभन्दा छिटो केही पहल हुन्थ्यो कि यो बाटालाई केही दीर्घकालीन विकास हुन्थ्यो कि भन्ने आशाले हजुरलाई बोलाएर यो सुनाइ गर्न खोजेको सर। अरू खासै केही होइन। यहाँको अब जनप्रतिनिधिहरूले हेर्नुहुन्छ कि भन्ने आश छ, अब त्यही आशामा बसेका मात्रै छौँ। अब यहाँबाट बोलिदिने गरिदिने कोही पनि छैन सर, यस्तै छ सर।
सुरुमा उक्त मोटर बाटो खन्दा उपभोक्ता समितिका अध्यक्ष रहनुभएका नित्यानन्द पन्थी त्यस मोटर बाटोले गुहार पाउन नसकेको बताउनुहुन्छ।
यो त नेताबाट रायढुङ्गा चाहिँ त यो त 68मा
68 भनेपछि त धेरै वर्ष भयो त यो त।
त्यो भयो।
68 भनेपछि त धेरै वर्ष भयो भनेपछि
होइन, यता सुन्नुहोस्, यो जन्तेढुङ्गा र चाहिँ तपाईँको नेता 68 69मा हो। अनि रायढुङ्गामा त त्यो हाम्रो दिलाराम पन्थी एलडिओ भएर आएपछि मैले लाउन चाहिँ फारम भनेर चाहिँ दिलाराम आएकोमा मैले ठ्याक्क साल भन्न सक्दिनँ।
भनेपछि यत्र वर्षसम्म यो बाटो अलपत्र पर्नु, विशेष गरेर त्यो माथि यो पानी ट्याङ्कीदेखि यो तल राईढुङ्गा निस्किने बाटो त यो त अलपत्र पर्नु त दुर्भाग्य होइन, जम्मा 1 किलोमिटर रहेछ।
त्यो त दुर्भाग्य, अब के गरौँ त चाहिँ नि, अब तपाईँहरूले पहल गर्नु पर्यो।
हामीले त के पहल गर्ने, सुनाइदिने हो, सम्बन्धित निकायको ध्यान आकृष्ट गराइदिने हो क्या, यो त भएन।
भएन, यो चाहिँ एकदम त दिलाराम पन्थी भयो आएको एलडिओ भएर आएको बेला लौ चाहिँ भाइ यति गरौँ चाहिँ भनेर चाहिँ 5 है 10 लाख रुपियाँ हालेर त्यो मै अध्यक्ष भएर जोडेको रायढुङ्गा चाहिँ त्यो चाहिँ त्यसपछि चाहिँ त्यसले गुहार पाएन।
हामीले सोही स्थानबाट फोन गरेर रेसुङ्गा नगरपालिकाका मेयर खिलदोज पन्थीको ध्यान आकृष्ट गराएका थियौँ।
सर नमस्कार, हजुरको यो पालिकाभित्र आज यो जन्ते ढुङ्गा राई ढुङ्गा भन्ने छ नि, त्यो तपाईँको गाउँतिर जाने बाटोभन्दा तल सर, त्यो बाटोमा एकदम अलपत्र परेको रहेछ यसमा।
नगरपालिकाले जनसुमार गरिरहेको छ, पठाउने, उसको जनसुमार गर्ने, खनाउने काम गरिरहेको छ।
हजुर
त्यो फेरि ट्र्याक गरेको सडक हो।
हजुर सर,
नगरपालिकाले विभिन्न ठाउँमा काम गरिरहेको छ। त्यसलाई पनि हामी वृद्धि गर्ने गरी अगाडि बढिरहेका छौँ।
हजुर।
त्यो हामी भइसकेको छ।
यो अरूभन्दा पनि त्यहाँ माथि पानी ट्याङ्की रहेछ, त्यत्रो गाउँलाई खाने पानी ट्याङ्की रहेछ। बर्खा मासमा त यहाँ पैदल हिँड्न पनि गाह्रो रहेछ सर, यसप्रति ध्यान जाओस् भन्ने आग्रह गर्दछौँ हामी। हस् हस्।
केकुलेको भिरको बाटो खन्ने क्रममा तल ढाक्रे खोला गाउँ र रैदीसम्मका मानिसहरू पीडित छन्। यसर्थ पनि उनीहरूलाई राहत स्वरूप पनि उक्त मोटर बाटाको स्तर वृद्धि गर्न रेसुङ्गा नगरपालिकाका जनप्रतिनिधिहरूको ध्यान जान जरुरी छ। अर्कोतर्फ त्यस ठाउँमा सेवा सहित विभिन्न टोलका लागि खानेपानीको ट्याङ्की रहेकोले त्यसको मर्मत सम्भार र पानी सप्लाईका लागि पनि उक्त मोटर बाटाको स्तर वृद्धि हुन आवश्यक छ। गुल्मीबाट प्रेम सुनारको रिपोर्ट।